दशैंका बेला केही छिनका लागि भए पनि जमिन छोड्नुपर्ने पुरानो मान्यताका साथ पिङ खेल्ने परम्परा रहिआएको छ। यसरी जमिन छाडे मनमा रहेका बोझ र नकारात्मक विचारहरू हट्ने र मन चंगा हुने विश्वास गरिन्छ। तर सदियौंदेखि चलिआएको यो परम्परा भने बिस्तारै लोप हुँदै गएको छ। अझ सहरी क्षेत्रमा त पिङ खेल्ने चलन हराइ नै सकेको भान हुन थालेको छ। गाउँमा पिङ हाल्न थालेपछि दशैं सुरु भएको मानिने हाम्रो समाजमा अब पिङ देख्न समेत छाडिएको छ। सहर मात्र नभएर गाउँमा समेत यसको चलन कम हुँदै गएको सर्वसाधारणको भनाइ छ। गाउँमा युवा युवतीहरू मिलेर पिङ बनाउने र रमाइलो गर्दै पिङको मजा लिने चलन रहिआए पनि आजभोलि बिस्तारै यो क्रम कम हुँदै गएकोमा के भन्छन् त सर्वसाधारण?
दशैंमा चाहिँ हाम्रो पहिलेदेखि चलिआएको संस्कृति जोगाउनका लागि वर्षभरिको सुख दुःख सबै भुलेर चाहिँ अब पिङमा रमाइलो गर्नका लागि पिङ खेलिन्छ।
परम्परागत संस्कृति जोगाइराख्नको लागि अनि रमाइलोको लागि खेलिन्छ। किनभने पिङमा एकदम रमाइलो पनि हुन्छ र परम्परागत संस्कृति जोगाउनलाई पनि हामीले पिङ खेल्नु।
अत्याधिक सहरीकरण र मनोरञ्जनका पर्याप्त साधन घरमै उपलब्ध हुन थालेपछि बिस्तारै पिङ संस्कृति हराउँदै गएको छ, जसले कता कता दशैंको मौलिकतालाई पनि ओझेलमा पार्दै लगेको छ। अझ पिङ भन्दा पनि अहिले युवा जमात जुवा तास र मदिरामा भुल्ने गरेकाले यसको महत्त्व घटेको अनुमान गर्न सकिन्छ।